आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँले देखिराख्नु भएको उमा चाम्लिङ राई हुनुहुन्छ। उहाँ व्यवसायी, समाजसेवी। उहाँको विषयमा म आफैले धेरै कुरा भन्नुहुनेछ। विशेष उहाँसँग म केही समय मागेको छु। हामी दुईबिचको संवादलाई सुनेर तपाईँहरूको आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया भनिदिन नभुल्नुहोला। मिस नमस्कार, स्वागत छ हजुर।
नमस्ते।
आराम कुशल हुनुहुन्छ हजुर?
हजुर, एकदमै गर्मीले चाहिँ यहाँ मर्न लागिसक्यो।
हजुर। विशेष हजुर धरान कहिले काहीँ आउनुहुन्छ?
हजुर,
यो पटकको तपाईँको धरान यात्रा विशेष के को लागि थियो उहाँ मिस, अलिकति जानकारी गराइदिनुहुन्छ?
यो पटक चाहिँ म बेसार लिनको लागि आएको, माया धराने बेसार।
हजुर, तपाईँले समाजसेवा गर्दा गर्दै अहिले व्यवसायमा तपाईँ लाग्नुभएको छ र धेरै आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको विगत पनि थाहा छ।
हजुर हजुर
तपाईँको गाउँले जीवन खोटाङको एउटा सङ्घर्ष हुँदै अहिले काठमाडौँ पुग्नु भएको छ।
हजुर।
यस विषयमा तपाईँले गर्नु परेको केही सङ्घर्षका किस्साहरू थोरै दर्शक महानुभावहरूलाई अलिकति सुनाइदिनुहोस् न छोटकरीमा। कसरी तपाईँको सिक्किमको घटनादेखि हुँदै तपाईँले समाजसेवा र आफ्नो जातीयताको विषयमा कुरा उठाउँदै अहिले व्यवसाय हुन पुग्नु भएको छ, अलिकति सङ्घर्षको कुरा सुनाइदिनुहोस् न।
सङ्घर्ष त अब के कुरा सुनाउने, जीवन नै सङ्घर्ष हो होइन। हामीले हरेक कदम कदममा सङ्घर्ष त गर्नै पर्ने हुन्छ र यदि सङ्घर्ष गरिएन भने हाम्रो के अरे लाइफ भनौँ न, जिएको र नजिएको एउटै हो जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर।
त्यही भएर सङ्घर्ष त गरि नै राखेको छु र अझै कति धेरै गर्न नै बाँकी छ। र अब मेरो खोटाङ जन्म होइन, जन्मेको म खोटाङ रुकुम चुचुमा गाउँपालिका याङसोला टार पालिकामा भनौँ न।
हजुर। हजुर।
र अब काठमाडौँ बसेको पनि म 8-10 वर्ष भइसकिसक्यो।
हजुर।
म काठमाडौँमा अब पढ्दै होइन, हुन्छ नि, आफू के चाहिँ गर्ने त, कसरी अगाडि बढ्ने होइन, कसरी समाजलाई राम्रो हुने काम गर्ने भन्दै सोच्दा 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 यतिको भइयो होइन। र अहिले अब गरिरहेको छु। अब धेरैजना मान्छेहरूले अब अलिकति फेमस भइसकिसके पछाडि अब बाठो रहेछ उमा चाम्लिङ त होइन, आफ्नो फेमस भएर आफ्नो फलोवर्सहरूलाई बिजनेसतिर ल्यायो भन्ने भन्छ कि धेरैजना मान्छेहरूले। अफकोर्स यदि म यदि फलोवर्स नकमाएको भए, म फेमस नभएको भए भने मैले गर्ने त बिजनेस नै हो। नेपालमा बसेर के गर्नु, अब जब गरिएला होइन, आफ्नो के भन्छ हैसियतले पाएकोसम्म जब गरिएला, तर त्यो जबले त खासै होइन आफ्नो फ्यामिली, आफ्नो इच्छा चाहना हरेक कुराहरू पुरा हुन्छ जस्तो लाग्दैन। त्यही पनि मलाई पहिल्यैदेखि बिजनेस गर्न मन लाग्ने, केही गरौँ, आफू नै के आफ्नै लागि चाहिँ केही गर्ने होइन, अरूको अन्डरमा बस्नुभन्दा पनि भन्ने पहिल्यैदेखि मेरो सोच थियो, सपना थियो। अनि के गर्ने त भन्दा ठ्याक्कै अब मैले आफ्नो ब्रान्डको होइन, मेरै नामको ब्रान्डको मैले चाहिँ अचार पसल पनि खोलेँ होइन।
हजुर, हजुर, हजुर।
र अब कतिपय समयमा अब यो जुन हामीले अहिले उद्यमी बनिरहेको छौँ, आफैले तपाईँको यो अचारहरू बनाएर होइन, होममेड आफै अचारहरू बनाएर बाहिरतिर नेपालतिर हरेक ठाउँ ठाउँमा पठाइरहँदाखेरि धेरै कुराहरू त हुन्छ, स्ट्रगल धेरै छ, धेरै कुराहरू सुन्नुपर्छ।
हजुर।
यो भनेको चाहिँ तपाईँको एकदमै त्यो के भन्छ यस्तो अब्जसे काम भन्छ क्या, अब्जसे काम रहेछ क्या यो अचारहरू बनाउनु चाहिँ। किनभने अब कतिपयलाई नुन पुग्दैन, कतिपयलाई खोर्सानी पुग्दैन, कतिपयलाई बढी हुन्छ होइन, कतिपयलाई तेल बढी हुन्छ, कसैलाई तेलै पुग्दैन। यो भनेको चाहिँ एउटा अब्जसे काम हो। त्यही पनि अब्जसे काम पनि मैले ह्यान्डल गरेर म अगाडि बढिरहेको छु र अब लागि परिरहेको छु। आफ्नो अब तपाईँले भन्दै हुनुहुन्थ्यो आफ्नो संस्कार संस्कृति जोगाउँदेखि लिएर समाजसेवी, अब समाजसेवी त म धेरै गर्न सक्दिनँ होइन, 2-4 हजार 8-10 हजार सहयोग गरि नै राखेको हुन्छु होइन। मलाई त्यो गर्दा गर्दा एकदमै खुसी लाग्छ। मसँग धेरै पैसा कमाएर म यति धेरै ब्याङ्कमा बचत गरेर के गर्नु, जो व्यक्तिहरू चाहिँ एकदमै दुःखी छ, पीडामा छ भने बरु उनीहरूलाई सहयोग गरौँ न भने म धेरै त दिन सक्दिनँ, किनभने मसँग पनि छैन नि त। जब मसँग हुन्छ तब म त्यो पनि गर्छु। र
अब उमा मिससँग मैले किन भन्ने समय मागेँ भने विशेष गरेर तपाईँ युवा पुस्ताहरूको एउटा अत्यन्तै ठुलो ठुलो उदाहरण बन्नुभएको छ।
हजुर हजुर हजुर
अहिलेको युवा पुस्ताहरू धेरैजसो अध्ययनको सिलसिलामा प्लस टू सकेर धेरैले नेपालमा ब्याचलर सकाउँछन्, नत्र भने अन्य मुलुक या परदेशमा गएर आफ्नो श्रम चाहिँ बेच्छन् र केही रेमिटेन्स त भित्रैला, तर देशमा युवाहरू चाहिँ खाली भएको अवस्थामा, बुढ्यौली समाज बनिँदै गरेको अवस्थामा तपाईँ भने उद्यमीतिर लाग्नु भएको छ।
हजुर हजुर हजुर
अलिकति तपाईँले पपुलारिटीको कुरा गर्नुभयो अलिकति, जसको मुख्य हाँगा चाहिँ तपाईँको सिक्किमको एउटा घटना थियो, यो सही हो?
हजुर। त्योभन्दा पनि अब धेरै मान्छेले चाहिँ सिक्किममा गएर फेमस भयो भन्छन् होइन, तर चिन्ने मान्छेले इन्टरनेसनल सिक्किमको घटनाले गर्दाखेरि चिन्नुभयो होला। तर मैले नेपालमै 1 लाख फलोवर्स कमाएँ भने मात्रै म सिक्किम गएको हो होइन, त्यो त कतिपयलाई थाहा छ जो मसँग अगाडिदेखि जोडिनु भएको थियो।
हजुर, हजुर। अँ, हजुर।
किनभने मेरै टार्गेटै थियो कि म 1 लाख फलोवर्स पुऱ्याएपछि म सिक्किम घुम्न जान्छु, भ्लग बनाउन जान्छु भन्ने त त्यो मेरो टार्गेटै थियो र त्यो टार्गेट पुरा भएपछि नै म गएको पनि थिएँ।
अँ, अँ,
र अब त्यो मान्छेको सोचाइमा फरक पर्छ। कतिपयले त्यो घटनाले गर्दा चिन्नुभयो होला, कतिपयले फन्नी भिडियोको कारणले चिन्नुभयो होला, कतिपयले स्याड भिडियोको कारणले चिन्नुभयो होला, कतिपयले मैले सहयोग गरेको कारणले चिन्नुभयो होला होइन, कतिपयले मैले कसैको विषयमा भिडियो बनाएको कारणले चिन्नुभयो होला।
अँ।
त्यो त पार्ट पार्ट छ कि यसले गर्दा यो चिजले गर्दा भन्ने नै छैन कि मेरो हिसाबमा चाहिँ। किनभने भिडियो बनाउने र कन्टेन्ट क्रिएट गर्ने त म हो नि त होइन।
अब यो हजुर, हजुर।
मलाई थाहा छ कि यो भिडियोले गर्दा यति मान्छेहरू चाहिँ मसँग जोडिनु भएको छ है भनेर त्यो मलाई थाहा छ नि त, त्यही भएर।
यो जुन तपाईँको अहिलेको जुन चर्चा परिचर्चा उद्यमी अन्त बनिनु भएको छ होइन, यो धेरै मान्छेले चिनिँदाखेरि फाइदा के के हुँदो रहेछन् र बेफाइदा के के हुँदो रहेछन्?
अब फाइदा धेरै मान्छेले चिनिरहँदाखेरि अब के भन्छ आफ्नो बिजनेससँग अट्याच हुने होइन, अनि त्यहाँपछि अब उहाँहरू पनि आफ्नो कस्टमर हुने फाइदा त्यहाँ छ। अब बेफाइदा भनेको त अब त्यही हो, कतिपय मान्छेहरूसँग बोल्दाखेरि अलिकति चिप तरिकाले बोल्ने होइन, अनि हिँड्दाखेरि खाँदाखेरि हरेक कुराहरू त्यो सोचेर गर्नुपर्ने बेफाइदा त्यो छ।
त्यो कुरा चाहिँ बेफाइदा छन्।
हजुर, तपाईँहरू त मिडियाकर्मी हुनुहुन्छ होइन, तपाईँहरूले त राम्रो कामलाई त प्रचार प्रसार गर्ने हो नि त।
अँ,
म चाहिँ भन्छु हरेकजनालाई, अब मैले अहिले 1,60,000को मैले खरिद गरेँ, यो त सानो रकम होइन नि त।
अँ, अँ,
भलै करोडमा खेल्ने मान्छेलाई यो सानो रकम होला, तर लाखमा खेल्ने हजारमा खेल्ने मान्छेहरूलाई त ठुलो रकम हो नि त।
हो, हजुर,
म त अहिले सानो उद्यमी हो होइन, मैले त यो 1-1.5 लाखको लाइक 2 लाख भइसकिसक्यो, मैले अहिलेसम्म 2 लाखको खरिद गरिसकेँ।
हजुर, हजुर।
2 लाख भनेको त मेरो लागि त धेरै ठुलो हो होइन, म त अहिले सानो उद्यमी छु। र अब यस्तो कुराहरू प्रचार प्रसार गरिरहँदाखेरि धेरैजना मान्छेले चाहिँ होइन के के नै करोडौँको गरे जस्तो कति धेरै प्रचार प्रसार गरेको, यहाँ त राम्रो काम हो कि, यो राम्रो कामलाई गर्नुपर्छ कि। मैले कसैलाई 2000 सहयोग गरेँ अरे, मैले कसैलाई 500 रुपियाँ सहयोग गरेँ अरे होइन, मैले कसैलाई 1 रुपियाँ भए पनि सहयोग गरेँ, सहयोग त सहयोग हो नि होइन, त्यो त राम्रो काम हो नि त। त्यो राम्रो कामलाई चाहिँ प्रचार प्रसार गर्ने हो कि, तर मान्छेहरूले चाहिँ नराम्रो कामलाई पहिलो प्राथमिकता दिन्छ, नराम्रो कामलाई प्रचार प्रसार गर्न खोज्छ, नराम्रो चिजलाई फोकस गर्छ कि, त्यो होइन कि खासमा चाहिँ।
यो पनि आम नागरिकहरूलाई हजुरले बताइदिनुहोस् कि तपाईँ आज 1-1.5 लाख, 2 लाख, 3 लाख या भनौँ तपाईँको लाखौँको एउटा व्यवसाय छ, यहाँसम्म पुग्नका निम्ति गर्नुभएको सङ्घर्ष सजिलो थियो?
हजुर, सङ्घर्ष भन्ने चिज कहाँ सजिलो हुन्छ हौ,
कुनै दिन याद छ तपाईँलाई खाजा खानका निम्ति पैसा नभएको?
कति छ नि त्यस्तो त कति होइन, खुलाउनु किन खुलाउनु
एक दुईवटा खुलाउनु मिल्छ? तपाईँबाट आम नागरिकले सिक्नुपर्ने विशेष विषय नै यो छ नि, के लाग्छ तपाईँलाई?
होइन। अब आफ्नो कलेज टाइममा होइन, हरेक समयमा भनेको तपाईँको खाजा खानलाई पैसा नहुने, ग्यास किन्नलाई नहुने, चामल किन्नलाई नहुने, काठमाडौँको त्यही हो महँगाइ होइन, रेन्ट नै अब 10-12 हजार महिनाको तिर्नुपर्छ होइन, 5-6 महिनामा त लाख तिर्नुपर्छ।
हजुर।
अब त्यो समयको त्यो सङ्घर्षलाई त अब सम्झिँदा पनि गाली लाग्दो छ नि। अहिले पनि त कतिपय समयमा ठ्याक्कै भन्ने बित्तिकै अब हुँदैन पैसा जस्तो कुरा होइन, अहिले पनि सङ्घर्ष नै छ त्यसो त।
तपाईँले कुनै कुनै भिडियोहरू लगाउनुहुन्छ सन्देशमूलक र सामाजिक भिडियोहरू, धेरै जसो अहिलेको ट्रेन्ड यो एउटा शब्द प्रयोग गर्छन् भाइरलवाला, त्यो होइन कि तपाईँले चाहिँ सामाजिक भाषै बोलिराख्नु भएको हुन्छ।
हजुर हजुर हजुर
कहिलेकाहीँ आमालाई डोराउँदै गरेको गाउँमा, कहिलेकाहीँ चारो पकाउँदै गरेको, कहिले रक्सी पार्दै गर्नुभएको, तपाईँले घाँस काट्दै गर्नुभएको, तपाईँको यो वास्तविक जीवन थियो या कन्टेन्टको लागि बनाउनु भएको?
हजुर, त्यो वास्तविक जीवनै हो नि। म गाउँबाट आएको मान्छे होइन, म गाउँमा काम गरेर रक्सी पारेर बेचेर जाँड खाएर यतिसम्म आएको मान्छे होइन।
हजुर। अँ,
तपाईँको बासी भातमा जाँडमा बासी भात लगाएर खाएर अब तपाईँको काम गर्नु गएको त्यो पलहरू मसँग छ, त्यो जिन्दगी जिएको हो मैले। र त्यो कन्टेन्टको लागि किन, हाम्रो त वास्तविक जीवन हो नि गाउँघरमा त।
हजुर,
अब होला कोही सहरबाट गाउँ फर्केर गएर त्यो काम गर्नुहुन्न होला, तर मेरो घरमा त स्टिल अहिले पनि घाँसै काट्छौँ, अहिले पनि दाउरै काट्छौँ, अहिले पनि हलो नै जोत्छौँ, अहिले पनि हामीले जाँडै पकाउँछौँ, रक्सी नै पकाउँछौँ, त्यो चालखेल भइ नै रहेको छ भने त्यसलाई मैले किन कन्टेन्टको रूपमा लिने?
हजुर, हजुर,
त्यो त नर्मल, हजुर नर्मल, त्यो त हामीले गरि नै राखेको, त्यो वास्तविक जिन्दगीमा गरि नै राखेको कामहरू हो कि त्यो गाउँघर।
नर्मल। एकजना युवा पुस्ताको उमा चाम्लिङलाई व्यवसाय गर्न एक्लै रहँदाखेरि तपाईँ त्यो विवाह त गर्नु भएको छैन, त्यस विषयमा एक दुईवटा क्वेसन एकछिनमा गर्छु, भलै प्रश्नको लागि प्रश्न मात्रै नहोस्, कति साह्रो हुँदो रहेछ एक्लै सङ्घर्ष गरेर युवा पुस्ताको उमा चाम्लिङ राईलाई एक्लै व्यवसाय सञ्चालन गर्नु कति गाह्रो हुँदो रहेछ?
हजुर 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 हजुर। गाह्रो चाहिँ एकदमै गाह्रो नै छ हेर्नु, कुनै पनि काम गर्छु भनिसकेपछि त्यसलाई पुरा गर्नको लागि यति धेरै गाह्रो छ होइन।
हजुर।
तर पनि गिभअप भन्ने चिज चाहिँ कहिले पनि गर्नु हुँदैन होइन, आज नहोला तर भोलि हुन्छ भनेर सोच्नुपर्छ। र म एक्लै छैन, मेरो फ्यामिली छ, मेरो परिवार छ, मेरो बहिनी, मेरो दिदी, मेरो बाबा मम्मी भाइ छ मेरो साथमा होइन।
हजुर। हजुर।
एज अ आफ्नो फ्यामिलीले नै फुल सपोर्ट गरिसके पछाडि तपाईँको जति नै हार खान्छु म गर्दिनँ, कतिपय समयमा त म गिभअपै गर्छु, म विदेशै जान्छु, बरु विदेशमा गएर 2-4 लाख, 2-3 लाख, 1-1.5 लाख, 50-60 नै हजार महिनामा पैसा आयो भने पनि बरु अर्काको काम गरौँ, अब तपाईँको महिना महिनामा स्यालेरी त आउँछ भन्ने त्यो खालको मान्छे पनि हुन्छ कि हुन्थ्यो कि कतिपय समयमा।
हजुर।
र हजुर हुन्थ्यो।
तपाईँलाई
अनि तर त्यो समयमा भनेको मेरो फ्यामिली, मेरो भाइ बहिनी, मेरो दिदी, मेरो बाबा मम्मीहरूले होइन गर्छु भनेर लागि परिसकेपछि गर्नुपर्छ, किन हार मान्ने, आज नहोला भोलि हुन्छ होइन। कतिपय समयमा तपाईँको कस्टमरले नराम्रो भनिरहँदाखेरि किन पो गरेछु होइन, किन यस्तो भयो हुन्छ कि दिमागमा।
एउटा व्यवसायीलाई हाम्रो देशमा बाँच्न र सङ्घर्ष गर्न कति गाह्रो छ?
हजुर एकदमै गाह्रो, एकदमै गाह्रो, त्यो त क्वेसनै नसोध्नु, यति गाह्रो यति गाह्रो छ तपाईँको।
हजुर।
अब किन पनि भन्नुहुन्छ भने जब पनि हामीले बिजनेस स्टार्ट गर्छौँ होइन, कुनै पनि व्यवसाय स्टार्ट गर्छौँ, हामीले हरेक महिना हरेक वर्ष कर तिरिराखेको भइन्छ होइन। तर त्यो व्यवसाय फस्टाएर गयो भने हामी कति धेरै कर तिर्छौँ के, तर त्यो व्यवसाय जब डाउन हुँदै जान्छ तर सरकारले किन हेर्दैन के, डाउन हुँदै गइसकेपछि सरकारको माध्यमबाट पनि केही न केही कुरा त हुनुपर्ने हो नि त होइन, मोटिभेट चिजहरू हुनुपर्ने हो, केही पर्सेन्ट छुट हुनुपर्ने त्यो समयमा, तर छैन क्या, छैन, केही छैन।
हजुर। हजुर। छैन।
मैले धेरैजना व्यवसायीहरूसँग कुरा गरेँ होइन, पछिल्लो समयमा जब हाम्रो व्यवसाय डाउन हुँदै गयो भने सरकारले के गर्छ, केही गर्दैन।
हजुर। हजुर। अब तपाईँलाई आम नागरिकले व्यवसायको रूपमा चिनुन् या भ्लगरको रूपमा चिनुन् या समाजसेवीको रूपमा चिनुन्, कसरी चिनुन् जस्तो लाग्छ?
हजुर म त उमा चाम्लिङ राई हो, उमा चाम्लिङ राई नै भनेर चिनुन् होइन। म व्यवसाय पनि अब गरि नै राखेको छु होइन, अब भ्लग पनि हल्का बनाइ नै राखेको छु, समाजसेवा पनि हल्का गरि नै राखेको छु।
हजुर। हजुर।
मलाई त्यो हल्का चिजले भन्दा पनि म उमा चाम्लिङ राई हो, मेरो घर खोटाङ हो, र त्यही हिसाबले चिन्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँ धरानमा आउनु भए पश्चात एउटा छुटाउनै नहुने प्रश्न रहन्छ।
हजुर
धरान उपमहानगरपालिकाको आदरणीय अत्यन्तै जनप्रिय र लोकप्रिय जो स्वतन्त्र मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, धरानको माहौल परिवर्तन छ, धेरैले उहाँको उपनामहरू कसैले श्रमका पिता भन्छन् त कसैले जिउँदो भगवान भन्छन्, तपाईँले उहाँलाई कसरी बुझ्नु भएको छ?
हजुर अब मैले कसरी बुझेको छु भन्दा पनि म चाहिँ एनी टाइम रेस्पेक्ट गर्छु होइन, रेस्पेक्टेड पर्सन हुनुहुन्छ उहाँ।
हजुर।
अब किन भनेर क्वेसन नगरौँ, धरानलाई यति डेभलप गरिसक्नु भएको छ, एउटा लिडर सही बाटोमा लाग्यो, सही बाटोमा हिँड्यो, सही काम गर्यो भने होइन, त्यो लिडरले धेरै कामहरू गर्न सक्छ क्या।
हजुर।
हिजोको दिनमा यस्तो लिडरहरू धेरै आयो धरानमा, तर परिवर्तन खै त होइन, झन् झन् जङ्गल हुँदै गइसकिसकेको थियो होइन, झन् झन् एडिक्ट लाइनमा कति धेरै बच्चाहरू बिग्रिरहेको थियो, फोहोर त्यही माथि त्यस्तै थियो होइन। म पनि धरान धेरै वर्ष अगाडि आएको पनि थिएँ, आइ पनि रहन्थेँ होइन। पूर्वको एउटा फेमस भनेकै धरानी टरी विराटनगर त हो होइन, र पहिलो नम्बरमा त धरान नै आउँछ र आइ नै रहेको थिएँ। र त्यति बेलाको धरान र यति बेलाको धरान यति धेरै परिवर्तन भइरहेको छ, यो के कारणले गर्दा त, एउटा लिडरको कारणले गर्दा हो नि त होइन। र लिडर पनि कस्तो लिडर त, र देशलाई माया गर्ने, जनतालाई माया गर्ने, जनताको कुरा सुन्ने होइन, देश बनाउनुको लागि अगाडि बढ्ने होइन, निस्वार्थ रूपमा लागि पर्ने त्यस्तो व्यक्ति हो नि त उहाँ त, त्यस्तो लिडर हो नि त। त्यही भएर उहाँलाई चाहिँ एनी टाइम म रेस्पेक्ट, माया, सम्मान होइन, हरेक कुराहरू छ कि।
धेरैजसो तपाईँहरू जस्तै युवा पुस्ताले अहिलेको वर्तमान स्थिति या वर्तमान राजनीतिलाई हेर्नु भने स्वतन्त्र मेयरहरूको नाम बाहेक अन्य जनप्रतिनिधिको या नेता या प्रधानमन्त्री राष्ट्रपतिको नामसम्म थाहा हुँदैन।
हजुर हजुर।
यी युवा पुस्ताले स्वतन्त्र मेयरहरू, स्वतन्त्र जनप्रतिनिधिहरूलाई मात्रै चिन्न पुगेका र उहाँहरूकै विषयमा मात्रै कुरा गर्न किन चाहन्छन्, के लाग्छ?
अब उहाँकै विषयमा कुरा गर्नको लागि त राम्रो काम गरिराख्नु भएको छ, राम्रो काम गर्ने मान्छेको त प्रशंसा त अफकोर्स गर्नु परिहाल्छ, त्यही भएर पनि होला सायद।
हजुर।
अब गिनिज बुकमा नाम निकाल्नु भयो सर्टेन टाइममा, गिनिज बुकमा नाम निकाल्नु भनेको सानो कुरा होइन होइन।
हजुर।
अब छोटो समयमा यति धेरै काम गर्नुभयो, यति धेरै खट्नुभयो होइन, एक रुपियाँ एक रुपियाँ होइन, एक आठाना 0% पनि उहाँले घुस खानुभएको छैन, निरन्तर खटिराख्नु भएको छ। त्यस्तो व्यक्तिको हरेक युवाहरूको मुखमा, हरेकजना व्यक्तिको मुखमा उहाँ जस्तो व्यक्तिको नाम नगएर कसको जाओस् जस्तो लाग्छ।
विकल्पको रूपमा धेरै सोचे, तपाईँ पनि उमेरले युवा हुनुहुन्छ, त्यति धेरै पुरानो पुस्ता थाहा नहोला, तर कुनै दिन बीपी कोइराला, मदन भण्डारी, कृष्ण प्रसाद भट्टराई, मनमोहन अधिकारी र पछिल्लो समयमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माओवादी केन्द्र, राजसभाको रवि लामिछाने, यी विकल्पहरू जनताले चाहेका थिएन कि हाम्रो देश परिवर्तन यी उहाँहरूले गर्छन् है भनेर।
तर उहाँहरूबाट देश परिवर्तन नहुँदा अहिले चाहिँ मेयर हर्क साम्पाङज्यूको श्रम अभियान भन्छन्, तपाईँले चाहिँ के कुन विकल्पलाई रोज्नुहुन्छ र मेयर हर्क साम्पाङज्यूको विकल्प नै अन्तिम विकल्प हो त देश परिवर्तनको लागि?
हजुर, एकदमै एकदमै अन्तिम विकल्प त्यही हो। कसैले केही गर्नै सक्दैन कि, कसैको आश भरोसा नै छैन कि मेयर साहबको बाहेक, मलाई त्यस्तो लाग्छ।
अँ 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 त्यस्तो लाग्छ।
हुनुहुन्छ दुई चारजना होइन, तर अब निरन्तर लागि परिरहेको, निरन्तर काम गरिरहेको, देशलाई माया गरेर होइन, देशको लागि कतिपय समयमा त 24 घन्टा पनि खटेको रेकर्ड छ क्या।
अँ हजुर। अँ
त्यो चिज त मेयर साहबले नै गर्नुभएको छ नि त।
हजुर,
भनेपछि अब हाम्रै आँखा अगाडि छ भनेपछि म उहाँलाई नै उयो गर्छु क्या।
विकल्प उहाँ हो तपाईँको लागि पनि।
हजुर, उहाँ नै हो। हजुर
अब अन्तिम अन्तिममा आउँदैछु उमा मिस, तपाईँसँग एउटा समय पनि मागेको थिएँ, थोरै पुग्न लाग्दैछ। तपाईँले कहिलेकाहीँ फेसबुकहरूमा तपाईँको पेजहरूमा हामी त तपाईँको हेरिरहन्छौँ, घरिघरि विवाहको कुरालाई लिएर तपाईँले कहिलेकाहीँ यसो कमेडी टाइपले फल्ना जस्तो पुरुष भइदिए चाहिँ म विवाह गर्न तयार छु, राइनी कडा हुन्छ, लाइक ती त्यस्ता अभिव्यक्तिहरू दिएर रमाइलो भिडियोहरू बनाउनुहुन्छ।
हजुर हजुर।
पुरुष प्राप्त गरिसक्नु भइरहेको छैन?
छैन छैन, अहिले नै म गर्दिनँ पनि, अझै 2-4 वर्ष टाइम लाग्छ।
हजुर। अब त्यही टाइपले आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन हिसाबले तपाईँले रमाइलो अभिव्यक्ति गर्नुहुन्छ नि आफ्नो विवाहको विषय लिएर, यहाँदेखि भन्नु पऱ्यो भने यस्तो किसिमको पुरुष भए हुन्छ भन्दाखेरि कस्तो कस्तो गुण भएको पुरुष चाहिन्छ होला?
मेहनती, मेहनत गर्ने होइन, लगनशीलता, धैर्यता, निरन्तरता भन्ने चिजलाई मनमा राख्ने होइन, अनि म यस्तो हो भनेर घमण्ड नगर्ने, मेरो बाउबाजेको सम्पत्ति छ मैले किन कमाउने भनेर घमण्ड नगर्ने, आफूले कमाएको सम्पत्ति मात्रै मेरो सम्पत्ति हो भनेर सोच्ने होइन, एकदमै सहनशीलता, किनभने म त छुच्ची छु होइन, मलाई त सम्हाल्न सक्ने हुनु पर्यो।
अह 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 अह
अनि त्यस्तो व्यक्तिहरू जो अब केही गर्ने होइन, केही गर्ने सोच बनाएको मान्छेहरू चाहिँ अब म चाहन्छु भनौँ न।
तपाईँ चाहनुहुन्छ।
हजुर
हरेक पुरुषमा सबै कुरा गुण भएको त पक्कै पनि हुँदैन, हरेक मान्छेको आफ्नो आफ्नै संवेगहरू हुन्छन्।
हजुर
तपाईँ त्यसमा छुच्ची आफैले भन्नुभएको छ, त्यस्तो छुच्चोपन कहीँनिर प्रयोग गर्नुभएको छ अहिलेसम्म?
हजुर। अब छुच्चोपन, मेरो बोली चाहिँ छुच्चो हो, तर म एकदमै सोझी छु होइन, इमान्दारी छु, त म आफूलाई भन्न सक्छु कि, तर मेरो बोली चाहिँ छुच्चो छ।
हजुर।
म मान्छेले केही भन्यो अथवा मान्छेले मेरो बारेमा होइन अलिकति नराम्रो कुराहरू गर्दैछ भने त्यसलाई चाहिँ के हो त, सही चाहिँ के हो त भनेर चाहिँ म अगाडि बोल्ने मान्छे हो।
अँ अँ
त्यही भएर पनि मान्छेले चाहिँ छुच्ची भन्छन् होइन मलाई, र म आफै पनि भन्छु, किनभने म प्याचापुच्चा बोल्छु, नहुँदो कुरा या भएको कुरा बोलेको छैन भने म यस्तो चाहिँ हो है भनेर भनिदिन्छु। त्यही भएर पनि
तपाईँलाई छुच्ची भन्दाखेरि पनि तपाईँ इमान्दार होला भन्ने चाहिँ मलाई लाग्यो। जो इमान्दार छ उसले नभएको कुरालाई नभएकै भन्छ, भएको कुरालाई भएकै भन्छ।
त्यो चाहिँ थाहा भएन। मेरो स्वर चाहिँ अलिकति तिखो छ होइन, आवाज तिखो छ र बोल्दाखेरि फ्याक्ट कुराहरू बोल्छु, अनि मान्छेलाई हुन्छ नि घुमाइ फिराइ बोल्न मलाई त्यति आउँदैन, सिधा कुरा गर्छु, त्यही भएर पनि मान्छेलाई छुच्चो लाग्यो।
अँ हजुर हजुर। अँ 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 तपाईँले यति बेला खोटाङदेखि तपाईँको गाउँलाई सम्झिनुहोस् न, गाउँमा भएका तपाईँको साथीहरू हुनुहुन्छ होला, आफन्त छरछिमेकलाई के भन्नुहुन्छ धरानबाट?
हजुर, अब उहाँहरूलाई के भन्नु, अब तपाईँहरूले जस्तो सोचे पनि होइन, मैले चाहिँ आफ्नो लागि, मेरो गाउँ समाज, मेरो फ्यामिलीको लागि राम्रो होस्, उमा चाम्लिङ राई चाहिँ खोटाङको हो है भन्दाखेरि पनि वाउ होइन, हाम्रो खोटाङको भनेर एउटा त्यो प्राउड गर्न सक्ने, मेरो बाबा मम्मीलाई पनि हुन्छ नि फलानाको छोरी त यसो है भनेर एउटा वाउ भन्ने एउटा त्यो मानसिक के मान्छेको दिमागमा चाहिँ त्यस्तो राम्रो कुराहरू छोड्ने होइन, राम्रो गर्ने, अनि गाउँ समाज जिल्ला हरेक कुराहरू चाहिँ अब मेरो नामले गर्दाखेरि बदनाम नहोस्, एउटा मेरो नामले जाने प्राउड होस्, त्यस्तो काम गर्छु भनेर सोचेर अगाडि बढिराखेको छु।
अँ
खुट्टा तान्ने काम नगरिदिनु होला होइन, आफन्तले नै हो खुट्टा तान्ने भन्छन् धेरै ठाउँमा होइन, तर मेरो तान्नु पनि भएको छैन र नतानोस् पनि भनेर सोच्छु, प्रार्थना गर्छु भगवान्लाई, र राम्रो राम्रो गर्दै जाने सोचमा छु। तपाईँहरूको साथ सपोर्ट माया त अवश्य चाहिन्छ नै होइन, र तपाईँहरूले निस्वार्थ रूपमा होइन हुन्छ नि फाइनेन्सियल सपोर्ट गर्न नसके पनि दुई चार शब्दले होइन राम्रो गर्दै जानु, हामी साथमा छौँ भनेर कमेन्टहरू छोड्नु होला छोड्दाखेरि पनि, अनि माया गर्नु होला। तपाईँहरूको कारणले गर्दाखेरि यहाँसम्म चाहिँ यहाँदेखि माथि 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 जानुपर्ने छ, त्यही भन्न चाहन्छु।
तपाईँको जीवनमा आगामी आउने दिनहरूमा राजनीतिमा आउने, प्रत्यक्ष रूपमा राजनीति गर्ने, मेयर हर्क साम्पाङजीको सङ्गठनमा जोडिने
छैन छैन, जोडिँदा जोडिन्छु, तर म राजनीति गरेर त्यसमै लागि चाहिँ पर्दिनँ।
पर्नुहुन्न?
हजुर, म
तपाईँको निम्ति सफलता के रहेछ?
सफलता भनेको अब सङ्घर्षको एउटा नाम हो।
तपाईँ कति आध्यात्मिक हुनुहुन्छ?
आध्यात्मिक अलिअलि छु, मेडिटेसनहरू गर्छु म।
तपाईँबाट विशेष युवा पुस्ताले के सिक्नु जस्तो लाग्छ? मबाट चाहिँ युवा पुस्ताले यो सिकिँदै हुन्छ है भन्ने हुन्छ नि।
अब इमान्दारिता, सङ्घर्ष, लगनशीलता, धैर्यता होइन, यो चिजहरू चाहिँ सबै युवा पुस्तामा हुनुपर्छ। र मैले अब कतिपय मान्छेले अब होइन 25-26 वर्षको मान्छेले यसरी गरिरहेको छ भन्दाखेरि होइन, कतिपय मान्छेहरूले यति यति सानै भन्छ कि अझै पनि, तर पनि बाहिरको देशमा या आउट कन्ट्रीतिर अरूको देशमा हेर्नु हो भने 10 वर्षको 15 वर्षको मान्छे बिजनेसम्यान भएर मिलियन डलर कमाइरहेको हुन्छ होइन। हामीले सानैदेखि इन्डिपेन्डेन्ट हुन सिक्नुपर्छ, कसैको डिपेन्डेन्टमा नभएर होइन, मेरो लागि म आफैले गर्नुपर्छ भन्ने त्यो खालको सोच बनाएर अगाडि बढ्नुपर्छ। अब युवा पुस्ताहरूले त मबाट के सिक्नुहुन्छ त्यो त मलाई थाहा भएन, तर पनि अब बिस्तारै बिस्तारै राम्रो कामहरू गर्दै जान्छु। अब त्यहाँबाट तपाईँहरूले राम्रो राम्रो पार्टहरू चाहिँ मैले गरेको राम्रो राम्रो पार्टहरू चाहिँ आफूले युटिलाइज गरेर मबाट पार्ट्सहरू सिक्नु होला, त्यही त हो।
सङ्घर्ष गर्यो र इमान्दारितापूर्वक तपाईँ जस्तै युवा पुस्ताहरू अगाडि बढ्यो भने एउटा खोटाङको गाउँबाट दुःख गर्दै गरेको एउटा युवा उमा चाम्लिङ राई जस्तै काठमाडौँमा पछिल्लो समयमा व्यवसाय गर्दै गरेको एउटा ठाउँमा पुग्नलाई समस्या छैन। सङ्घर्ष चाहियो, इमान्दारिता चाहियो।
छैन कहाँ हो? हजुर, सङ्घर्ष चाहिँ एकदमै गर्नुपर्छ। छैन।
थुप्रै समय दिनुभएको छ। अन्तिममा तपाईँको जुन काठमाडौँमा राख्नुभएको छ तपाईँको एउटा अचार पसल, अहिले त तपाईँले धरानदेखि केजीका केजी बेसार पनि लगिराख्नु भएको छ।
हजुर हजुर
तपाईँको पसलको थोरै जानकारी गराइदिनु हुँदै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सन्देश छोडिदिनु हुँदै अन्तिममा बिदा मागौँ।
हजुर। मेरो चाहिँ काठमाडौँ यता गोदावरीमा चाहिँ हामीले बनाउँछौँ।
हजुर।
त्यो गोदावरी नयाँ बाटोमा पनि हाम्रो पसल छ र सातो बाटो चापा गाउँ जाने बाटो, सातो बाटोदेखि 100 मिटर अगाडि भाटभटेनीदेखि 10-15वटा घर अगाडि दाहिने साइडमा हाम्रो पसल छ।
हजुर हजुर।
अनि त्यहाँनिर तपाईँहरूले गुगल म्यापमा, इन्ड्राइडमा, सबै ठाउँमा म्यापहरूतिर उमा चाम्लिङ अचार पसल मेन भन्नुभयो भने सातो बाटोको, उमा चाम्लिङ अर्ग्यानिक अचार पसल गोदावरी भन्नुभयो भने गोदावरीको आउँछ।
अलिकति माफ गर्नु होला र बिक्री कस्तो भइरहेछ हजुर?
हजुर हजुर, ठिकै छ।
ठिक छ, ओके।
हजुर। अनि त्यसरी तपाईँहरूले चाहिँ अब तपाईँहरूलाई भेज नन भेज जुनसुकै अचार पनि तपाईँहरूलाई चाहिन्छ भने हामीले टुकको टुक बनाइदिन सक्छौँ। र त्यति मात्रै नभएर हामीसँग गाउँबाट लगेको राँगाको सुकुटी, गुन्द्रुक, कालो दाल, चामल होइन, के अरे फापरको पिठो, मकैको चामल, अनि यता कोदोको पिठोहरू सबै पाउँछ। तपाईँहरूले हनी, घिउ सबै पाउँछ, लिन सक्नुहुन्छ।
समय र समाजको निम्ति हजुरलाई विशेष धन्यवाद छ। 2 Minute ज्यादालाई माफ गर्नुहोला।
Thank you so much.
धन्यवाद, नमस्कार, जय देश।
Thank you so much.